नमस्कार साथीभाइ हो, र आज चाहिँ हामी आइपुगेका छौँ छोटाफाप्री, डाबग्राम 2 अन्तर्गत, जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने ग्राम पञ्चायत अन्तर्गत पर्ने छोटाफाप्री नेपाली बस्ती। र यही बस्तीमा नै एउटा प्राथमिक पाठशाला छ जहाँ म पढाउने गर्छु नानीहरूलाई। र यो अहिले यस गाउँको स्वरूप चाहिँ एकदमै बदलिएको छ है। अहिले बस्ती भन्नु पनि मिल्दैन पुरा, तर पनि यहाँ कतिपय घरहरू यस्तो छ जहाँ चाहिँ हामी अहिले पनि त्यो बस्तीको पुरानो हामीले जुन चाहिँ बाल्यकालमा बिताएको कतिवटा दृश्यहरू यहाँ देख्न पाउने रहेछौँ। र विशेष गरी आज म यहाँ मेरो प्रिय मित्र शङ्कर छेत्री, तपाईँहरूले सायद चिन्नुहुन्छ होला है, शङ्कर छेत्रीसँग चाहिँ यहाँ आइपुगेको छु, हाम्रो छोटाफाप्री निवासी एकजना पुरानो गाउँवासी श्री नैनबहादुर भुजेलज्यूको घरमा है। र यहाँ आउँदाखेरि चाहिँ उहाँको घरको जुन चाहिँ एउटा परिवेश देखेँ वरिपरि, त्यो देख्दा चाहिँ एकदमै खुसी एवं आनन्द लागेर आयो र आफ्नो बाल्यकालको कतिवटा पुरानो यादहरू पनि फेरि दोहोरिँदै आयो र तपाईँहरूलाई देखाउन चाहन्छु। बेसी लामो हुँदैन यो भिडियो, हेर्नुहोला।
यहाँ बस्नु नि, यता बस्नु नि।
र यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्नु सक्नुहुँदैछ है, यो चाहिँ मकैको जुत्ता भनिन्छ है। हामी सानोमा यसरी मकैको जुत्ताहरू माथि लडीबडी गरेर खेल्थ्यौँ है, मकैहरू छोडाउँथ्यौँ, मकैको खोयाहरूले नै ढाडहरू पनि कनाउने गर्थ्यौँ र मकै नै भुटेर खान्थ्यौँ खाजामा पनि। तर अहिले त्यो सबै हराइसकेको छ। अहिले त्यसको जग्गामा यो दुनियाँभरको, के पो भन्छ अब त्यसलाई, कर्नहरू भन्छ, हौ त्यस्तो कुरोहरूले लिइसकेको छ है। मकैको जुत्ता रहेछ यहाँ। र यहाँ हेर्नु हुँदैछ है, कुखुराको खोर पनि छ, देशी कुखुराको खोर। पहिला पहिला हामी सानोमा है, हाम्रो घरतिर पनि हामी कुखुरा पाल्ने गर्थ्यौँ, घर घरै देशी कुखुरा पालिन्थ्यो। अहिलेको जस्तो ब्रोइलर भन्ने हाम्रो बजारमा नाम निशान थिएन। र यहाँ देशी कुखुरा पनि को यी सानो सानो चल्लाहरू, रहर लाग्दो चिङ्नाहरू है। माउले हेर्दैछ हामीलाई। कुखुराको खोर पनि यहाँ देख्नु सक्नुहुँदैछ। यो कुखुरा चढ्ने सिँढी है, एक्ज्याक्टली यस्तै नै हुने गर्थ्यो हाम्रो घरतिर पनि। यहाँ देख्नुहुँदैछ है, गोठ रहेछ यहाँ। यो चाहिँ गाई गोठ, ग्वाली पनि भन्छ है। र यो गाईलाई बाँध्ने यहाँ है, बेलुकी चरनबाट आइसकेपछि जब गाई आउँछ, गाईलाई बाँध्ने दाम्लो, यो दाम्लो भनिन्छ है। यस्तो कुरोहरू यहाँ हेर्नुहोस्, यी एउटा ढेकी पनि उल्टाइरहेको रहेछ यहाँ है, उल्टो पारेर राखिरहेछ। अनि यो गाई बस्तुहरूको यो मुखमा जब उनीहरूलाई गाई बस्तुहरूलाई जोतिन्छ है खेतमा गोरुहरूलाई, त्यति बेला उनीहरूको मुखमा चाहिँ उनीहरूले चाहिँ घाँसहरू नखाओस् या अन्नबाली नखाओस् भनेर चाहिँ यहाँ यो के पो भन्छ शङ्कर, मुखमा लाउने मोलो है, मलो। यो मलो भन्ने तपाईँहरूले देख्नुहुँदैछ, बाँसले बुनेको है। र त्यस्तै प्रकारले यहाँ यी बाख्राको खोर पनि देख्न सक्नुहुँदैछ है। बाख्रा त अहिले चर्नु गइरहेको रहेछ है, बाख्राको खोरहरू। अनि यता पनि यी एउटा माउ र दुईटा चल्ला चरिरहेको छ। यहाँ यी हलो पनि देख्नु हुँदैछ। पहिले पहिले यही हलोले नै खेत जोतेर खेतीपाती गरिन्थ्यो, मकैहरू रोपिन्थ्यो, धानहरू है। अहिले हलोको प्रचलन धेरै हराइसकेको छ र पनि मलाई लाग्छ यहाँ चाहिँ, र मेरो साथी शङ्करको जानकारी अनुसार चाहिँ यो अलिकति आधुनिक प्रकारको हलो अरे है, र पुरानो पौराणिक प्रकारको, प्राचीन प्रकारको हलो पनि यहाँ रहेछ। म देखाउँदैछु तपाईँहरूलाई। ए, यहाँ रहेछ, यो चाहिँ पुरानो प्रकारको हलो है। र यो जुन चाहिँ यो सिधा यो गएको छ लामो एउटा यो बिम, यो चाहिँ जुवासँग यो जोडिन्छ है। र जुवा भनेको चाहिँ त्यो तास जुवा होइन, त्यो चाहिँ गोरुको जुन चाहिँ घाँटी हुन्छ, काँधमा चाहिँ बाँध्नुको लागि एउटा बलो जस्तो हुन्छ, त्यसलाई चाहिँ जुवा भनिन्छ है। र यो चाहिँ हलोको यो टुप्पोमा यो माटो खन्नुको लागि फलामको उयो लगाएको हुन्छ तिखो, यसलाई चाहिँ फाली भनिन्छ। अनि यो चाहिँ बेँड, ह्यान्डल।
र यो चाहिँ अघि मैले जुवाको कुरा गर्थेँ, यो जुवा चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नु, दुईपट्टि यस्तो थप्पै गोरुको काँधमा हाल्ने दुईपट्टि यस्तो बनाएको हुन्छ है, यसरी लगाइन्छ। यो चाहिँ जुवा भन्छ। र जुवा र हलो मिलेर चाहिँ यो चाहिँ गोरुले, एक हल गोरुले तान्ने गर्छ। र अन्तमा चाहिँ म तपाईँलाई यो धान खेत देखाउन चाहँदैछु है। यो धान खेत हेर्नुहोस् कति हरियाली है। अब यो 1-2 महिनामा यहाँ धानमा बालाहरू पलाउनु थाल्छ र यो तिहारको छेकपछि चाहिँ उता तपाईँहरूको लटरम्मै सुनौलो रङले धानको बालाहरू हुनेछ। यहाँ केराको बोटहरू पनि देख्न सक्नुहुँदैछ है। र साथी हो, कस्तो लाग्यो, मन परेको परेन भिडियो कमेन्ट्स गरिदिनु होला। र यस्तै सानो सानो भिडियोहरू लिएर म तपाईँहरू समक्षमा फेरि आउनेछु। र आजलाई यतिमै बिदा चाहन्छु। धन्यवाद।